यो चाहिँ मैले 1984 देखि म नरिवलको पानीले निर्वाह गर्दछु।
कति वर्ष भयो हजुरले नखाएको?
अब लगभग 50 वर्षको आसपास हुन लाग्यो।
50 वर्षको समय भयो तपाईँ नरिवलको पानीको भरमा हैन यो जीवनयापन गरिरहनु भएको छ।
त्यही चलिराखेको छ, अब पनि चल्दछ, अगाडि पनि चल्दछ।
नेपाल आमाको नाम रोशन गर्नको लागि विश्वभरि जुन भूमिका र यो जीवन जुन आहुति नै दिएर जुन गरिसकेको छ, यसभन्दा अगाडि पनि ठुला ठुला अब नेपाल सरकारका उच्च पदाधिकारीहरूदेखि राजा महाराजा सरकारहरूदेखि लिएर हरेक सामान्य एउटा नागरिकदेखि लिएर उच्च पदाधिकारीसम्मलाई आशीर्वाद प्रदान गरेर यो हिन्दू राष्ट्रको लागि, धर्मको लागि, सनातन संस्कृति र परम्परालाई बचाउनको लागि जुन स्वामीजी महाराजले गर्नुभएको हुनाले उहाँकै बाहुलीबाट, उहाँकै करकमल, यति व्यस्तता थियो उहाँको कि यहाँ अहिले आउन कुनै पनि हालतमा सम्भव थिएन र यसलाई सम्भव बनाउनको लागि असम्भव पनि सम्भव हुँदो रहेछ।
अति पवित्र पावन भूमि नेपाललाई केले चिनिन्छ? सगरमाथाले चिनिन्छ। नेपालले केले चिनिन्छ? नेपालका राष्ट्र देवता पशुपतिनाथको पवित्र भूमिले चिनिन्छ। यस्तो पवित्र धरतीको लागि यहाँले प्रयत्न गरेर आज यो कोटी हवन सुसम्पूर्ण हुन जान गएको छ। मेरो जन्मस्थान ओखलढुङ्गाको रुम्जाटारदेखि साइन्टार भन्ने ठाउँमा हो। म भारतमा बस्दछु। भारतमा मेरो अनेकौँ जग्गा आश्रमहरू छन्, गौशालाहरू छन्, शिक्षा चिकित्सालय उहाँहरू चल्दछन्। त्यसले गर्दा म आउन जान गरिरहन्छु।
नेपाल हिन्दू राष्ट्र है, हिन्दू राष्ट्र था और हिन्दू राष्ट्र रहेगा।
Thank you, thank you.
इसको कोई भी आदमी हिंदू राष्ट्र बनने से रोक नहीं पाएगा। मेरी भारत सरकार से, नेपाल सरकार से, नेपालियों से, भारतवासियों से, सभी से प्रार्थना है, इस काम में जितना सहयोग आप दे सकते हैं इतना सहयोग दें और इस नेपाल को पुनः हिंदू राष्ट्र बनाने में अपना सहयोग दें। हमारे लिए, हमें जो भी इस काम के लिए तप तपस्या बलिदान जो भी करना है हम लोग करने के लिए तैयार हैं। हमारे गुरुजी का जो आदेश रहेगा, जो इनकी कृपा रहेगी, तो इस नेपाल राष्ट्र को कोई भी हिंदू राष्ट्र बनाने से रोक नहीं पाएगा।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
अर्जुनजीको सिंह परिवारलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडियाहरूलाई र कमल सर तपाईँलाई।
मम्मीलाई नमस्कार है त।
नमस्कार।
ओके, बहिनी हुनुहुन्छ, तपाईँलाई नमस्कार।
नमस्कार।
ओके, अर्जुनजीबाटै सुरु गरौँ। आज त तपाईँको सब परिवारलाई यति भव्यताका साथ सम्मान गर्यो कोठी होमले, सबैभन्दा पहिले त तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you, धेरै धेरै धन्यवाद।
मम्मी, छोराको प्रगतिले हेर्नुहोस् त, यति ठुलो पशुपतिमै सबै
सञ्चारकर्मी, हाम्रो राष्ट्रका चौथो अङ्ग प्यारा सरमिसहरू नमस्कार। र यतिखेर आज श्रावण महिनाको 31 गते हाम्रो गत एक डेढ वर्षदेखि तयारी भएको ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 को आज चाहिँ कोटिहोम यज्ञको पूर्णाहुतिको लागि हाम्रा परम पूज्य परम वन्दनीय प्रातस्मरणीय नेपाल आमाका सुपुत्र पुत्र रत्न हामी सबैका पूज्य गुरु महाराज श्री, जसले यो नेपाल मात्र नभएर भारत मात्र नभएर विश्वभरि एउटा सनातन धर्मको ध्वजा फहराउनको लागि, झन्डा फहराउनको लागि आफ्नो जीवन सम्पूर्ण यसमा समर्पित गरिसकेको छ। परम पूज्य परम वन्दनीय अनन्त श्री विभूषित कालिदास बाबाज्यू भगवानको आज यहाँ पदार्पण भएको छ। यो हामी सबैको लागि एउटा गर्वको विषय हो, आनन्दको विषय हो, खुसीको विषय हो, हर्षको विषय छ। पशुपतिनाथ भगवानले चाहेको भएर पूज्य गुरु महाराज श्रीको कृपा आशीर्वादले यो ऐतिहासिक कोटिहोम महायज्ञ सफल भएको छ। भव्य रूपले आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा एउटा नयाँ आयाम, नयाँ उत्साह, नयाँ शक्ति, नयाँ जोस र जाँगरका साथ कोटिहोम ज्ञान महायज्ञ धेरैले बिचबिचमा अवरोध गर्न खोजे पनि, आरोप प्रत्यारोप गरे पनि, यसमा खण्ड ल्याउन खोजे पनि त्यो सबैको असफल प्रयास भएको छ र ऐतिहासिक कोटिहोम महायज्ञ भोलि सम्पूर्ण रूपमा समापन गरिनेछ। आज चाहिँ कैलाशमा हवन क्षेत्रको आज दिउँसो 2:30 बजेदेखि 3:15, 2:45देखि 3:15सम्मको शुभ साइतमा यसको विधिवत शास्त्रसम्मत तरिकाले र लाखौँ करोडौँ भक्तहरूका जो पूज्य गुरुदेव भइसिन्छ, पूज्य कालिदास बाबा महाराज श्रीको जुन आगमनले एउटा साँच्चीकै यो कोटिहोम महायज्ञले पूर्णता पाउने भएको छ। यो अत्यन्तै हाम्रो लागि त यो जीवनभर बाँचुन्जेल र 7 जुनीसम्म पनि यो अविस्मरणीय पल हुनेछ। पूज्य स्वामीजी महाराजको बारेमा जति वर्णन गरे पनि, जति वन्दना गरे पनि, जति प्रशंसा गरे पनि त कमी नै हुन्छ। उहाँले चिकित्सा क्षेत्रमा होस्, आध्यात्मिक क्षेत्रमा होस्, सामाजिक कार्यमा होस्, साधनाको क्षेत्रमा होस्, सबैभन्दा नेपाल आमाको नाम रोशन गर्नको लागि विश्वभरि जुन भूमिका र यो जीवन जुन आहुति नै दिएर जुन गरिसकेको छ, यसभन्दा अगाडि पनि ठुला ठुला अब नेपाल सरकारका उच्च पदाधिकारीहरूदेखि राजा महाराजा सरकारहरूदेखि लिएर हरेक सामान्य एउटा नागरिकदेखि लिएर उच्च पदाधिकारीसम्मलाई आशीर्वाद प्रदान गरेर यो हिन्दू राष्ट्रको लागि, धर्मको लागि, सनातन संस्कृति र परम्परालाई बचाउनको लागि जुन स्वामीजी महाराजले गर्नुभएको हुनाले उहाँकै बाहुलीबाट, उहाँकै करकमल, यति व्यस्तता थियो उहाँको कि यहाँ अहिले आउन कुनै पनि हालतमा सम्भव थिएन र यसलाई सम्भव बनाउनको लागि असम्भव पनि सम्भव हुँदो रहेछ। यो भोलेनाथको साक्षात कृपा पनि भयो, पूज्य महाराजश्रीको पनि हामीलाई कृपा आशीर्वाद प्राप्त भयो। सँगसँगै यो भूमिका निर्वाह गर्नको लागि भारत व्यापार सङ्घका अध्यक्ष, धर्मप्रेमी एउटा समाजसेवी व्यक्तित्व, नेपाल भारतका एकदमै ज्ञान राख्ने, चासो राख्ने व्यक्तित्व हाम्रो आदरणीय मैले गुरु भनेर सम्बोधन गर्छु के के शर्माज्यूले जुन भूमिका निर्वाह गरेर महाराजश्रीको पदार्पण गराउन जुन सफल हुनुभएको छ, यो हाम्रो लागि अत्यन्तै अतुलनीय योगदान उहाँले दिइबक्सेको छ। आज ऐतिहासिक कोटिहोम महायज्ञ अन्तिम सङ्घारमा उत्तरार्धमा आएको छ यज्ञ, तर यसको अभियान, यसको लक्ष्य, यसको उद्देश्य, यसको भावी योजना भने बल्ल आजबाट चाहिँ यो प्रारम्भ हुने र यो राष्ट्रको शान्तिको लागि, विश्वको कल्याणको लागि, आम नेपालीहरूको सुख शान्ति र समृद्धिको लागि र विश्वभरि नै शान्ति छाओस्, लडाइँ नहोस्, झगडा नहोस् र सबैले एउटा सुख शान्ति र समृद्धि प्राप्त गरून् भनेर आज महाराजश्रीको करकमलबाट हामीले 2 बजे उहाँ पदार्पण हुन्छ, त्यसको तयारी सबै गर्दा ठिक 2:45 बजे पूर्णाहुति सुरु भएर 3:15 सम्ममा लगभग आधा घन्टामा पूर्णाहुति सम्पन्न हुन्छ। आज उहाँले अन्य धेरै व्यक्तिहरू भेटघाटको लागि, दर्शनको लागि एयरपोर्टदेखि नै अहिले भिड छ। उहाँको आगमन हुने चाहिँ देशभरि यो छाएको पनि छ। भोलि फेरि हंस मण्डपको पण्डालमा आएर केही आशीर्वचन पनि प्राप्त हुनेछ। यो हाम्रो लागि चाहिँ जति वर्णन गरे पनि कमी नै हुन्छ कि उहाँले गर्नुभएको काम त्यति मिडियामा, त्यति प्रचारमा, त्यति नेपालमा त बाहिरतिर आउन त्यति खोजिसिन्न, तर पनि यहाँहरूको उपस्थितिले थप हामीलाई बल पुगेको छ कि उहाँको शङ्खघोष, उहाँको विचार, उहाँको उद्घोष, उहाँको साधना एउटा नेपाल आमाको वरदपुत्रले विश्वभरि कसरी चाहिँ योगदान दिनुभएको छ भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी छ, यो समाजलाई बुझाउन जरुरी छ र हाम्रो हिन्दू राष्ट्र अभियानलाई चाहिँ अझै जग जाहेर गरेर जागरण ल्याएर यो जतिसक्दो छिटै केही समयभित्रै चाहिँ यसलाई चाहिँ पुनः स्थापित गर्न पूज्य महाराजश्रीको आशीर्वाद कृपा मिल्नेछ। यही आशा, भरोसा र विश्वास हामी आयोजक समितिले गरेका छौँ। यहीँ भन्दै यहाँहरूलाई धन्यवाद, प्रणाम, सम्मान व्यक्त गर्न चाहन्छु यो अमूल्य समयको लागि।
यो गुरुले थोरै लागि होइन सम्बोधन गर्दै यो कोटिहोम के का लागि आउनुभयो, एक्कासी तपाईँले कोटिहोममै आउने चाहिँ चाहना कसरी गर्नुभयो सबै, किनकि तपाईँ नेपाली सुपुत्र पनि हुनुहुन्छ।
आज परम सौभाग्यको दिन हो। यो पवित्र सनकादि 88,000 ऋषि योगी महर्षि र यो अति पवित्र नेपाल राष्ट्र, पशुपतिनाथको राष्ट्र, राष्ट्र गौरव, यो कोटि हवनको बिचमा महाराजश्रीले मलाई बोलाइबक्स्यो। उहाँको निमन्त्रणाको लागि डाक्टर के के शर्मा, भारतीय एक व्यापार मण्डलको राष्ट्रिय अध्यक्षको रूपमा उहाँ हुनुहुन्छ। उहाँले आज मेरो व्यस्तता बहुतै थियो, त्यो व्यस्तताको बिचमा पनि उहाँले भन्नुभयो कि यहाँ जानै पर्छ, तपाईँ नगइकन त्यहाँ हुँदैन, तपाईँले गएर त्यसमा योगदान आहुति डाल्नुपर्छ, आहुति हालेपछि यो सफलता हुन्छ भन्नको लागि म यहाँ आएँ। यहाँ आएर मैले यहाँको दृश्य देख्दा मेरो पहिला एउटै एजेन्डा थियो, नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन्, धर्मनिरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने मेरो नारा थियो। यो नारा सफलता बनाउनको लागि आज कोटि हवन पशुपतिनाथ भगवानको कृपा, महाराज श्रीको प्रयत्न र आज कोटि हवन यस्तो महान यज्ञले यो नेपाललाई अति शीघ्रातिशीघ्र हिन्दू राष्ट्र आउँछ भन्ने यो विश्वास र अब हाम्रो नेपाल जागृतिमा आयो। जागृति आइसकेपछि जाति, जनजाति, आदिवासी समस्त गरिब गरीब गुर्जाहरूले पनि यहाँ आएर बस्ने। यो नेपालको धरती कस्तो भने एउटा छाता हो, अम्ब्रेला हो। छाताको तल हामी ओत पनि लाग्न सक्छौँ र त्यसमा धुपमा पनि हामी छाया पाउँदछौँ। यो ओम परिवारले जुटेको अति पवित्र पावन भूमि नेपाललाई केले चिनिन्छ? सगरमाथाले चिनिन्छ। नेपालले केले चिनिन्छ? नेपालका राष्ट्र देवता पशुपतिनाथको पवित्र भूमिले चिनिन्छ। यस्तो पवित्र धरतीको लागि यहाँले प्रयत्न गरेर आज यो कोटी हवन सुसम्पूर्ण हुन जान गएको छ। वाद र विवाद त नेगेटिभ अरू पोजिटिभ त हुँदै गर्दछ, तर त्यसमा हामीलाई उहाँलाई यो के भने कवीरले लेख्नु भएको छ, निन्दकको नियर राखिए आँगन कुटी छवाई, निन्दकको नियर राखिए आँगन कुटी छवाई, बिना पानी सावन के मैल शुद्ध हो जाए। और निन्दक भएनन् भन्ने केही कार्य हुँदैन। त्यसले गर्दा उनीहरूलाई चाहिँ कवीरले भन्नुभएको छ, निन्दकलाई चाहिँ आँगनमा कुटिया बनाएर छाएर राख्नु पर्दछ। यहाँलाई जति पनि ती निन्दकहरू भए, निन्दकले गर्दाखेरि आज उहाँ शिखरमा, सगरमाथाको शिखर तेन्जिङ नोर्गे शेर्पा पुगेको थियो, त्यस्तै कोटी हवनको शिखरमा उहाँ पुगेर उहाँले सफलता गराइदिनु भयो। त्यो उहाँहरू उहाँका गुरु हुन्, उहाँलाई विवाद गरेको होइन, अपवाद गरेको होइन, उहाँले गुरु भएर उहाँलाई एकदम तिखारेको, उहाँलाई धार लागेको। यो धार यति लाग्नाले गर्दा उहाँको कोटी हवन सफलता भयो। यहाँ सबै धर्मप्राण पत्रकार, मिडिया, जाति, जनजाति, आदिवासी सबै आएर करोडौँ करोडौँ जनताहरूले यहाँ आशीर्वाद प्राप्ति भयो र विश्वमा आजको दिनमा विश्वमा कोटी हवनले सबैलाई एउटा धर्मको के रहेछ, धारणा के रहेछ, धर्मले के गर्दो रहेछ भन्ने कुरा चेतना धर्मले जगायो। कोटी हवन
गुरु हजुरको जन्मस्थान कहाँ हो? नेपालमा र भारतमा कहाँ बस्नुहुन्छ? कसरी सिद्धि प्राप्त भयो? थोरै भनिदिनुहोस् न।
होइन, मेरो जन्मस्थान ओखलढुङ्गाको रुम्जाटारदेखि साइन्टार भन्ने ठाउँमा हो।
त्यति लामो अहिले नगरौँ।
म भारतमा बस्दछु। भारतमा मेरो अनेकौँ जग्गा आश्रमहरू छन्, गौशालाहरू छन्, शिक्षा चिकित्सालय उहाँहरू चल्दछन्। त्यसले गर्दा म आउन जान गरिरहन्छु।
तपाईँ खाना खानुहुन्न भन्ने कुरा पनि आज सुन्यौँ हामीले, यो पनि भनिदिनुहोस् न।
45 साल,
फलफुलको भरमा 45 वर्षदेखि
अब उहाँसँग
45 वर्ष से,
यो अन्तिम।
प्रतिक्रिया लिउँ है, उहाँसँग प्रतिक्रिया लिउँ,
हजुर एकछिन,
45 साल से।
उहाँसँग प्रतिक्रिया
हजुर भन्नुहोस् न,
यो चाहिँ मैले 1984देखि म नरिवलको पानीले म निर्वाह गर्दछु।
लिउँ।
कति वर्ष भयो हजुरले नखाएको?
जोड्नु
अब लगभग 50 वर्षको आसपास हुन लाग्यो।
50 वर्षको समय भयो तपाईँ नरिवलको पानीको भरमा होइन यो जीवनयापन गरिरहनु भएको छ।
त्यही चलिराखेको छ, अब पनि चल्दछ, अगाडि पनि चल्दछ।
हजुर के भन्दै हुनुहुन्थ्यो गुरु भन्नुहोस्।
आज परम पूज्य गुरुजी काली बाबा महाराज सिद्धपीठ सांपला आश्रम, हमारे परम पूज्य स्वामी जी विजय कृष्ण मूर्ति जी, हमारे माननीय प्रमोद यादव जी सांसद जी, हमारे और शास्त्री जी, गुरु जी सब लोग यहाँ हैं। देखिए, मैं पहले भी यहाँ कोटी होम में 20 दिन पहले आया था, मुझे एक दिन का प्रमुख अतिथि इन्होंने बनाया था। और इसके बाद हमारे छोटे भाई मनोज झा जी निमंत्रण लेने के दिल्ली गए थे, तो गुरुजी का निमंत्रण और हमारे दूसरे गुरुजी स्वामी कैलाशानंद गुरुजी का निमंत्रण और इन्होंने हमें भी निमंत्रण दिया था। तो मैं शुरुआत में एक दिन के लिए यहाँ आया था, भव्य प्रोग्राम था। हमारे गुरुजी काली बाबा गुरुजी अप्रोक्सीमेट 45 साल से अन्न नहीं खाते हैं, जल नहीं पीते हैं, फल नहीं खाते हैं, ड्राई फ्रूट नहीं खाते हैं, कुछ नहीं खाते हैं। ये सिर्फ 2 टाइम नारियल पानी पीते हैं और सारा दिन कम से कम पूरा दिन 500-700 किलोमीटर गाड़ी से इधर उधर लोगों की सेवा करते हैं। गुरुजी की 35 गौशाला है इंडिया में, गुरुजी के 40 आश्रम हैं इंडिया में। जो गुरुजी का मेन आश्रम है वो असम में है, उसके पैरेलल एक आश्रम सांपला में हरियाणा में है। हमारे पूज्य गुरुजी ने 1200 बेड का एक हॉस्पिटल बनाया है आसाम के अंदर, जो चैरिटी करता है गरीब लोगों के लिए। अभी एक हॉस्पिटल सांपला आश्रम में हमारे पूज्य गुरुजी ने 700 बेड का बनाया है, जिसका उद्घाटन जल्दी विदिन 2-3 मंथ्स हमारे माननीय प्रधानमंत्री नरेंद्र मोदी जी करेंगे। हमारे परम पूज्य गुरुजी ने उनको निमंत्रण दे दिया है और उन्होंने गुरुजी को आश्वासन दिया जब भी आप चाहेंगे उस दिन मैं आऊँगा। तो वो हॉस्पिटल का उद्घाटन हमारे माननीय प्रधानमंत्री जी करेंगे। गुरुजी का जन्म जो है नेपाल में हुआ है, लेकिन पूरे भारतवर्ष में गुरुजी का प्रकाश, गुरुजी की जो आत्मा है वो नेपाल में तो है ही है, लेकिन भारत में भी पूरी आत्मा गुरुजी की अब काम कर रही है। पूरे भारत पर गुरुजी का आशीर्वाद है। और गुरुजी पूरा दिन देखिए, कुछ खाना नहीं है, सोना नहीं है, मुश्किल से 15 मिनट, आधा घंटा, 1 घंटा, पूरा 24 घंटे में गुरुजी आराम कर लेते हैं। पूरा दिन गरीब आदमियों की सेवा। गुरुजी के आश्रम में पूरे संसार से कहीं से भी जो भी आदमी आता, पूरे संसार से आदमी आता है वहाँ मिलने के लिए। गुरुजी के आश्रम में जो आदमी एक बार एंट्री करता है वो नाश्ते के टाइम पर नाश्ता, चाय के टाइम पर चाय, खाने के टाइम पर खाना, रात के खाने के टाइम पर रात का खाना, रुकने की पूरी व्यवस्था है। आप सभी जितने यहाँ पत्रकार बंधु, जितने माताएं बहनें, जितने हमारे साथी भाई, जो भी लोग यहाँ हैं, जब कभी भी आपको भारत आने का मौका मिले, गुरुजी का आशीर्वाद लेने का मौका मिले, तो सांपला आश्रम में आपका स्वागत है। आप एनी टाइम 24 घंटे 365 दिन गुरुजी के आश्रम में आ सकते हैं। आपके रहने की, खाने की, घूमने की पूरी व्यवस्था आश्रम के जिम्मे है। आश्रम जो है पूरा गुरुजी का भरपूर सब व्यवस्था है वहाँ। और पूज्य गुरुजी देखिए, आज का जो टाइम है ये सब ज़्यादातर ये पाखंड वाला टाइम है, लेकिन हमारे गुरुजी आप देख रहे हैं इतने सिंपल साधारण गुरुजी आपको पूरे नेपाल में, पूरे भारत में, पूरे संसार में कहीं नहीं मिलेंगे। गुरुजी हमारे बहुत पढ़े लिखे हैं, PhD London से की है, लंदन में प्रोफेसर थे। और गुरुजी ने कम से कम 100 हमारे यहाँ 100 एजुकेशनल संस्थाएं खोल रखी हैं, 100 स्कूल कॉलेज गुरुजी ने हिंदुस्तान में खोले हैं, 100 जगह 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 में, जगह जगह में। कोई हिंदुस्तान का नेता अभिनेता ऐसा नहीं है जो गुरुजी के आशीर्वाद नहीं लेता है। इसमें हमारे माननीय प्रधानमंत्री जी, माननीय राष्ट्रपति जी, हमारे गृह मंत्री जी, भारत के जितने भी स्टेट हैं सबके मुख्यमंत्री, सभी गुरुजी के परम शिष्य हैं। आज बहुत सौभाग्य का दिन है। हमारे विजय कृष्ण मूर्ति जी ने जो ये आयोजन किया है, हमारे मनोज झा जी इसमें बहुत ही सक्रिय हैं। और मैंने पहले भी आया था और मैंने अपने भाषण में बोला था, नेपाल हिंदू राष्ट्र है, हिंदू राष्ट्र था और हिंदू राष्ट्र रहेगा। इसको कोई भी आदमी हिंदू राष्ट्र बनने से रोक नहीं पाएगा। मेरी भारत सरकार से, नेपाल सरकार से, नेपालियों से, भारतवासियों से, सभी से प्रार्थना है, इस काम में जितना सहयोग आप दे सकते हैं इतना सहयोग दें और इस नेपाल को पुनः हिंदू राष्ट्र बनाने में अपना सहयोग दें। हमारे लिए, हमें जो भी इस काम के लिए तप, तपस्या, बलिदान जो भी करना है हम लोग करने के लिए तैयार हैं। हमारे गुरुजी का जो आदेश रहेगा, जो इनकी कृपा रहेगी, तो इस नेपाल राष्ट्र को कोई भी हिंदू राष्ट्र बनाने से रोक नहीं पाएगा।
जय श्री राम,
जय श्री राम, जय पशुपति, जय गुरु महाराज।
बाबा तपस्वी कालिदास महाराज की जय। श्री राम, हिंदू राष्ट्र जिंदाबाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ।
जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो माना पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी म त अहिले त। म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।